सोल्टिनी कान्छी।
अहिले यहाँले
भाउजू छैन छैन छैन, यता कान्छी बुहारी।
को हो कान्छी बुहारी? कन्या केटी होला बुहारी कि बुहारी भाइसँग बिहे गरिदिने भन्नुभएको होइन?
ए कान्छी बुहारी होइन होइन होइन, बहिनी बहिनी। यता भाउजू, यता म
बुहारी भन्नुभयो तपाईँले होइन? भाइसँग बिहे गराइदिने विचारले बुहारी भन्नुभयो। कन्या केटी अरे।
सुपर कन्या पो त बिर्सिहालेको, बुहारी भनिहालेछु। बुहारी बनाऊँ कि भनेको के?
ल तपाईँको भाइको नम्बर दिइराख्नु मलाई। यसो घरिघरि सल्लाह मिल्छ कि मिल्दैन?
ल ल हस्।
त्यो पनि सल्लाह मिलेन भने चाहिँ के जिन्दगी भर जीवन
दुईजना चाहिँ अगाडि गइसके। हामी हिँडेको चिन्डे डाँडा जङ्गलै जङ्गल हिँड्दै हिँड्दै।
यो भिडियो चाहिँ पठाइदिनु तपाईँको भाइलाई।
ल हुन्छ, ल हस्, पठाइदिन्छु म।
चिसो हावाले
चिसो हावाले तिम्रो मायाले हिँड्न दिँदै सलाला।
मेरो मन होला हिँड्न दिँदै यो माया
के भन्नु त, सलाला सलाला। कसले यहाँ किनेर टक्क बारिहालेछ नि।
पहाड आएछ। अस्ति हामी यो हेर्दै हेर्दै गएको बाजीसँग
अब म पनि यतैतिर घर बनाउँछु होला।
आमा छोरा भ्लगलाई गाइज कन्टेन्ट नभएर यता बोकेर आएको आज हामीले, नत्र हामी ल्याउँदैन थियौँ।
ए बिचरा, मेरो हलेसीको भिडियो चाहिँ सबै धुन्धुला छ, सबै क्यामेरामा फोहोर बसेर आज सफा गरेर आएको।
आज क्लियर आउँदैछ,
आज क्लियर आउँदैछ।
मेरो अनुहारको दाग पनि देखेको छैन जस्तो छ त्यो।
तर मेरो फोन चाहिँ कति वर्ष भयो चलाएको, आइफोन 20 प्रो म्याक्स हो साथीभाइ हो, प्रो म्याक्स हो के।
पोरो म्याक्स हौ, पोरो म्याक्स।
यी कपास कति मजाको, अमा कति मजाको नि उड्यो फुरुरु।
यही बोलेर 20 मिनट बोलेर आउनु।
ल यहाँ चाहिँ आफ्नो एरिया घरेटी किनेर यहाँ बाहिर राखेको हेर्नुहोस्।
कस्तो मजाको छ नि यहाँनिर।
यहाँनिर घर बनायो भने कति राम्रो देखिँदैछ नि, हेर्नु त धरान। वा म नि यसै आसपास यो घरेटी लिन्छु म प्लिज।
यो बेचिसकेको छ, ऊ देखेन ऊ खम्बा गाडेको।
ए यो पनि बेचिसकेछ।
कहाँ छौ?
यहाँदेखि यता यता खाली छ, यता म एउटा लिन्छु भाउजू।
कहाँ पुग्यौ तिमी? के हो खुल्ला यहाँबाट सर्टकट जानु पर्थ्यो, तिमी कहाँ गयौ? त्यहाँ बसै सुसान कहाँ छ? खुल्ला जग्गामा तिमी सुन, तिमी सर्टकट बाटो हिँड्यौ?
कहाँको खुल्लामा जग्गामा पुग्यो,
त्यो गाडीको बाटो हिँड्यौ?
ठुलो पहाड छ अरे।
त्यही भएर हामीसँग हिँड्नुपर्छ। अब ऊ कहाँ रोडै रोड गएको तिमी?
यो तार बेरेकोबाट उकालो गएको होइन।
ला हामी त सर्टकट बाटो।
आयो भर्लाको पात,
भोर्लाको पत्ता कान्छी
सालको घारी, भर्लाको घारीतिर आयौँ हामी त। उकालै उकालो, यस्तो छन् बाटो। मेरो जुत्ता हो त्यहीँनिर फाटेर देखाइदिएको थिएँ।
अनि त्यो ग्लास त के भएको थियो?
मेरो फोनको आउने बेलामा झरेर पक्लकै भएको नि।
अनि एउटा आइफोन त माग्दैछ त हौ। खोइ त मैले त्यत्रो भनेको हुन्छ, त्यत्रो भ्लग बनाउनु हुन्छ एउटा आइफोन।
मलाई भनेको आइफोन हो
भोलि पर्सि बुढालाई भन्नु म भला पैसा कमाएर दिउँला तिम्रो छै। त्यो मार्नु त एकछिन।
भन लु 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 लु
दाजु हेर्नु मेरो कुरा, नानालाई अब हेर्नु होइन सुन्नु भन, हेर्नुहोस् सुन्नुहोस् सम्झनुहोस्।
सुरु राखिदिन्छु, सुन्नु। यता फर्केर भन,
दाजु बहिनीको भनाइ मान्नुहोस्।
यता फर्का,
म त बहिनी भनेर बहिनी सम्झेर भनेर कहाँ फर्की, उता फर्की ब्याक हिँड्नु,
यता एकछिन इन्टरभ्यू देऊ न, यता फर्केर।
आवाज आयो भएन। त्यही भएर डाँडामा जाउँ न त, भोलि पर्सि चामचाम फेल खाने रहेछ। अब डाँडाबाट मैले कराएँ भने उही
मेरो आइफोनभन्दा कम छैन त हौ, खतरा छ, दामी छ।
कम छैन, त्यसमा दम पनि छैन।
आयो यो किनेको कति वर्ष भयो? 4-5 वर्ष कति भयो होला। अब जबसम्म यसले काम नदिने भइन्जेल हुँदैन तबसम्म चलाउनु पर्छ।
त्यस्तै हो भने त दाजुलाई चलिरहेछ भन्यो भने त चलाइराख भन्छ नि, बिग्रियो भन्ने चलेन भ्लग मेरो अपलोड गर्नु भएन भनेर पो ल्याइदिनुहुन्छ त।
जिन्दगी यस्तो छ। अन्त मलाई सरप्राइज गिफ्ट दियो भने त नयाँ आइफोन अहिले देऊ देऊ भन्ने होइन नि त मैले।
सुनेन ल, यो कुरा सुनेर इक्कले भए पनि सरप्राइज ल्याइदिनुहुन्छ यसपालि पक्का। तोकेरै भन्नु पर्यो।
साँझको बेला यस्तो देखिन्छ धरान चाहिँ टक्रकै हामी।
जुम गरेर हेर्नु
वा यहाँ हामी पुग्न लागेको अब धेर छैन साथीभाइ।
हो उतै हो त्यहाँनिर त उयो
ल यहाँ चाहिँ उद्घाटन गरिसक्यो यहाँ अस्ति। आया ल हेर्नुहोस्, सुम्निया पारुहाङको लागि चाहिँ यहाँनिर भइसकेछ यति उद्घाटन। यहाँको टाकटुक उठाएछ,
बाबी गरेर आएको।
चिल्लै बनाएछ। उँभो सास लागेर सास पनि स्या स्या भइरहेछ कि।
यहाँ घरहरू थियो पुरै, खाजा खाँदाखेरि हामीलाई सजिलो हुन्थ्यो। यो सबै घरहरू उठाइछन्। लु त नि, यस्ता डाँडा चिल्लै बनाएछ। अब चाहिँ चिन्डे डाँडा भन्नु सुहाउँछ होइन, चिन्डै चिल्लै भएछ। हो, यहाँ नेपालको झन्डा फर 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 फरफराइरहेको देख्न सक्नुहुन्छ। हेर्नुहोस् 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 गाइजहरू, थकित भएर बसेको अवस्था।
उयो के अरे उयो ए नदेखाउ त,
ऊ भनेको सुस्मिता राई। बुहारी नभन्नु अरे, ऊ मेरो बुहारी होइन। कसको बुहारी?
दिवस भएको
पैसा अब नचेको नचेको नबोल है।
हो त।
यता जेठी भाउजू, यता सुशान्त भदाई काले, यता काइला बुबु, यता सोल्टिनी कान्छी। हेलो, हामी 6 जना आएको, थकित भएर बसेको अवस्था। चिन्डे डाँडाबाट देखिने रातीको दृश्य, धरान ठ्याक्क यस्तो देखिन्छ, हेर्नुहोस् है। ल ल ल, यहाँ चाहिँ टिकटक बनाउँदैछ, मिरमिरेको नि के भन्ने। नाच्नु सोल्टिनी नाच्नु, उफ्रिनु। कस्तो राम्रो देखियो है। झिलिमिली तारै तारा छ उता तल, टिप्न जानुपर्ने छ अब। यहाँ चाहिँ फोटो खिचिँदैछ।
खोइ त उताबाट फ्लास बन्द भयो,
वा वा वा, फ्ल्यास बन्द गरिदिनु, राम्रो आउँदैन हो।
तपाईँकोबाट बन्द भयो।
यस्तो राम्रो देख्छ है माथिबाट नाइट भ्यू। हामी कतिखेर पुग्ने? यहाँ बस्नु त खुब मजा आइरहेछ, जान चाहिँ कतिखेर पुगिन्छ पनि थाहा छैन। कति बज्यो?
अब घडी छैन नानी।
आमा ऊ ठ्याक्कै भाउजू 7 बजेछ।
ल जाउँ
ला 8 बजे त घर पुगिने रहेछ। ल है, हामी चाहिँ 7 बजेतिर यहीँ छौँ। अब कतिखेर?
टोपी नानी सोल्टिनी दिनुहोस्।
ए ल, अब चाहिँ हामी हिँडेको। अब भिडियो सिडियो बन्द साथीभाइ हो। यस्तै देखिन्छ यहाँको नाइट भ्यू।
ए साइली
ए साइली
धरान पऱ्यौँ हामी अलपत्र हो नि।
पऱ्यौँ हामी अलपत्र। ल हामी चाहिँ अब हिँडेको।
ओइ यता पनि लामो, यहाँबाट झर्नु पर्छ, ओभर लामो छ।
अन्त यहाँबाट बाटो छैन ल।
यहाँबाट झर्नुपर्छ क्या हामी।
ल जय गोर्खा के भन्छ। ठ्याक्कै 7 बजी हामी यहाँबाट बाटो लाग्यौँ, 8 बजी 1 घन्टा त लाग्छ। अब बाई बाई खुट्याइ साथीभाइ, हामी सबै अब गुटुङटुङ ओह्रालो जान्छौँ।
अघि आएको बाटो
1 घन्टा त लाग्छै लाग्छ। मेरो आँखा टल्किरहेको होला।
एक होइन 1.5 चाहिँ लाग्छ तल घर
1 घन्टा लाग्छ? लाग्छ।
घरसम्म जा पुग्नु त 1.5 घन्टा लाग्यो। फेरि यता लामो बाटो जाँदैछौँ हामी।
नाइट भ्यू हेर्ने हुँदाखेरि यस्तो भयो।
लामो छैन अरे नि त।
यो माथितिरको चाहिँ यस्तो देखिन्छ।
यहाँबाट घुमेर रोडै रोड लामो बाटो भएन त कस्तो
नाइट भ्यू हेर्दाको बिजोको यो यस्तो छ बिजोक। Night view, night view, night view,
हो। नकराउ।
night view हेर्दा यस्तो हुन्छ।
उसले त टन्नै खाजा खाएर आएको होला नि त नि, नबिनाले खाजा पकाइरहेछ भन्दै थियो।
ए सुस्मिताले है, म
त्यही त तगडा तगडा भएको छ त।
भोक लाग्न थाल्यो अलिकति। ऊ काँक्रा र के केहरू साँधेको चाहिँ खाएको थिएँ, भोक लाग्यो।
मैले पनि काँक्रा खाएको थिएँ,
काँक्रा मटर सटर साँधेर खाइने। ओहो हो ओहो हो, लु है लु, डाँडामा बसेर पर्खी पर्खी रात पराएर नाइट भ्यू हेरेर फर्केको हामी।
झन्डै खुट्टा भाँच्यो, साग लाग्यो
अनि अब रोडै रोड गयो भने त कति टाइम लाग्छ, सर्टकट बाटो हिँडेको। अवस्था यस्तो गाइज, गेडी गेडी सबै दुख्न थालिसक्यो। भोलि पनि हिँड्नु भन्छ, सकिन्छ कि भोलि त?
अन्त बानी हुन्छ त। सकेन भने टेम्पो छँदैछ अरे।
ल कोही अगाडि कोही पछाडि, भाउजू र म मात्रै पछाडि। ल हिँड्न सक्नेहरू जति अगाडि गइसकेँ। बाटो यस्तो छ।
म त सुशान्तले तेरो मोबाइल त म चस्मा त छैन, चस्मा किनेर जानु।
ल आया हो,
यहाँ मन्दिर उता
हामी यहाँ ठ्याक्कै पुलमा आइपुग्यौँ।
अब यहाँ राखिदिएको छ त के चाहिँ गर्नु बस्ने भनेर त होला नि।
म त्यहाँ चाक फर्काएको नै बसेको, त्यहाँभित्र गएर चाहिँ यस्तो गरिदियो भने चाक फर्काएको बाहिरको।
पुलमा आइपुग्दा हामी कति भयो? 7:50 भएछ हौ। यो चाहिँ पुल उता जाने पुल हो। हामी चाहिँ थकित अवस्था भएर बस्छौँ।
ऊ त्यहाँ लगेर अस्ति हल्का थियो कि गरम पानी।
ल ल ल, हामी पुलतिर
मेरो त खुट्टा चलेन है, म त टेम्पूमा जान्छु, नकराउ।
सबै घाइते अवस्थामा यता पछाडि आउँदै हुनुहुन्छ। घरमा भाउजूलाई सोध्नु भनेको। ए ल, अब यहाँबाट नि लाग्छ आधी घन्टा हामीलाई पुलबाट। अब पारी तरेपछि सफारी टेम्पू केही भेट्यौँ भने चाहिँ जाने हो, भेटिन्छ सफारी टेम्पूमै गइन्छ। पारी पुगेपछि त भेटिहाल्छ। ल साथीभाइहरू, ठ्याक्कै 7:50मा आइपुग्यौँ हामी। मेरो फोन चाहिँ फेरि क्या धुन्धुला धुन्धुला देखाइदिन्छ नि फेरि। कस्तो मिठो हावा आयो, चिसो हावाले, चिसो हावाले।
भयो। नमस्ते। कुन गीत नाचिदिउँ?
आया
हल्लियो भुइँ।
अबो
सुन्यौ? दाजुले बोइलर पोलेर खानु।